जो युवाहरूले चाहिँ आफ्नो देश परिवर्तनको लागि, युग परिवर्तनको लागि आफ्नो ज्यानलाई जोखिममा राखेर अथवा कतिले ज्यान गुमाउनु भएको छ, उहाँको जो जति शहीद व्यक्तिहरूलाई, अमर शहीदहरूलाई हामी युवाको पुस्ताबाट, जेनजीको ग्रुपबाट स्पेसली हामी उहाँहरूको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र यसपछि अभियसली फर्स्टमा उहाँहरू जति पनि शहीद हुनुभएको अमर शहीदहरूलाई हामीले पक्कै पनि उहाँहरूको मौन धारण त हामीले गर्नै पर्छ। र फर्स्टमा समय हेरिदिन हुनको लागि मिराजीलाई आग्रह गर्दछु। र हामी एक मिनटसम्म कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामी एक मिनट चाहिँ मौन धारण गर्नेछौँ। Okay, thank you so much सबैलाई। हामी सबैलाई थाहा छ कतिजनाले ज्यान गुमाउनु पर्यो, कतिजना यो दसैँको चाडपर्वको बेलामा आफ्नो परिवारलाई गुमाउनुको पीडा उहाँहरूलाई कति धेरै होला। हामीले त्यो शब्दमा बहादुरमा र उहाँको साहसमा। र आजको हामीले यो जुन पत्रकार सम्मेलन गर्नुको कारण भनेको चाहिँ स्पेसली हामी जेनजीको टिम बढी छौँ र सपोर्टर्स अलायन्सहरू दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको यो मेन कार्यक्रम भनेको यो पत्रकार सम्मेलन चाहिँ किन भइरहेको छ भने देशको लागि हामीले यसको अप्रिसिएट गर्नुपर्छ। त्यो राष्ट्रियता हिसाबमा अथवा व्यक्तिगत हिसाबमा अथवा सामूहिक रूपमा, संस्थागत हिसाबमा सबैबाट चाहिँ सम्बोधन गरिनुपर्छ भन्ने यो जोडतोडको एउटा माग हो। र जति पनि घाइते व्यक्तिहरूलाई चाहिँ उपचार गर्नुको सट्टामा उहाँहरूलाई चाहिँ दबाइएको छ, उहाँहरूलाई झन् उत्पीडित बनाइएको छ, उहाँहरूलाई पीडित बनाइएको छ, उहाँहरूलाई टर्चर गरिएको छ प्रोटेक्ट गर्नको साटोमा। र नेपाल सरकारले जसरी भर्खरै एउटा फैसला गरेको छ जुन मृतक व्यक्तिहरूको लागि राहत केही, त्यो यसलाई सराहनीय, हामी सम्मान गर्छौँ, तर त्यतिले मात्रै परिपूरक छैन, त्यो मात्रै होइन। र अहिलेको टाइममा हामी जेनजीको टिमहरूको जुन एजेन्डा छ यसमा चाहिँ हाम्रो अलाइ सपोर्टरहरूले जो जेनजी ग्रुपको यसभन्दा बाहिरको मान्छेहरूले सपोर्ट गर्न सक्नुहुन्छ, तपाईँले गाइड गर्न सक्नुहुन्छ, बट तपाईँहरूले हस्तक्षेप गर्ने तपाईँहरूलाई कसैलाई अधिकार छैन। यो हामी जोड तोडको जेनजीको टिमबाट चाहिँ हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ। र आजको यो कार्यक्रममा चाहिँ अब अझै पनि विस्तृत रूपमा चाहिँ आफ्नो कुराहरू राख्नको लागि यो जेनजी टिमको नि सन्देश भण्डारीज्यू र छेत्रीज्यूलाई चाहिँ अनुरोध गर्दछु। Thank you.
सञ्चालक, आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो देशका होइन राज्यको चौथो अङ्ग सम्पूर्ण पत्रकार महानुभाव साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। साथीहरू, आज हामीले यहाँ प्रेस मिट गर्नुको कारण चाहिँ देशको विद्यमान परिस्थितिमा होइन जेन्जी पुस्ताले गरेको भ्रष्टाचार विरोधी सङ्घर्षलाई दबाउने साथै सङ्घर्षशील युवाहरूको आवाजमाथिको आक्रमण र सम्पूर्ण जेन्जी पुस्ताहरूको सुरक्षालाई मध्यनजर गर्दै अहिलेको आवश्यकता अनुरूप निजहरूको सुरक्षा अपरिहार्य छ साथीहरू, हेर्नुहोस् होइन, किनकि आज देशका हरेक कुनामा जुन किसिमले एउटा परिवर्तनको लडाइँमा अहम भूमिका निर्वाह गरेका हाम्रा जेन्जी पुस्ताका साथीहरूलाई होइन डर त्रास धम्की देखाउने, उनीहरूले एक्लै पारेर नाङ्गे बनाएर पिटेर उनीहरूले आत्महत्या गर्न समेत बाध्य बनाइएको छ साथीहरू। जुन घटनाले चाहिँ हामी जस्ता युवाहरूको मनमा आगो सर्केको छ होइन। र आज जस्तो यो आजको समयमा पनि हाम्रो देशका यी जति पनि शासकहरू छन् यिनीहरू अझै पनि विलासीय जीवन बसिरहेका छन् साथीहरू, हेर्नुहोस्। तसर्थ नेपालभरका सम्पूर्ण जेन्जी सहितका युवा पुस्ताको सुनौलो सोचको अखण्ड आवाजलाई संरक्षण गर्ने उद्देश्यका साथ यो अभियानको परिकल्पना गरिएको हो साथीहरू, हेर्नुहोस् होइन। अब यो देशमा चाहिँ हामीले जुन किसिमले अब उद्देश्यहरू निम्न अनुसारले खाका तयार पारेका छौँ साथीहरू, जसमध्ये एक नम्बरमा रहेको छ सबै सहभागी जेन्जीहरूको सुरक्षा निश्चित गर्नुपर्ने, हेर्नुहोस् होइन, यो सरकारले गर्नुपर्छ यो चाहिँ होइन। जुन किसिमले आज हाम्रो देशभरिका युवाहरू जुन किसिमले एउटा खतरापूर्ण माहौलमा बाँच्न बाध्य भइरहेका छन्, हेर्नुहोस्। हाम्रो मिराजन साथी, हाम्रो तपाईँको अन्य जुन चाहिँ आन्दोलनको सुरुवाती क्षणदेखि चाहिँ मेहनत गर्नुभएको थियो, उहाँहरूलाई आज लुक्न बाध्य बनाइएको छ। उहाँहरूको घर परिवारलाई डर त्रास धम्की देखाएर उहाँहरूलाई होइन एउटा बाध्यता सिर्जना गरिएको छ हेर्नु साथीहरू। र दोस्रो नम्बरमा छ धम्की र आक्रमणबाट बचाउन र सतर्कता कायम राख्नको निमित्त हेर्नुहोस् है साथीहरू। अब 3 नम्बरमा रहेको छ विभाजन र राजनीतिक हस्तक्षेपको प्रभाव कम गर्नको लागि चाहिँ आज हामीले यो पत्रकार सम्मेलन मार्फत एउटा तपाईँलाई जानकारी पनि दिन चाहन्छौँ साथीहरू। र चौथो नम्बरमा रहेको छ भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त नेपाल हामीले बनाउने परिकल्पना गरेका हौँ। यो माग हाम्रो अझै पुरा भएको छैन र जबसम्म यो देश भ्रष्टाचार मुक्त हुँदैन तबसम्म हाम्रो यो जेन्जी पुस्ताको आवाज चाहिँ बन्द हुँदैन साथीहरू, होइन। एउटा कुरा चाहिँ तपाईँहरू के बुझ्नुहोस् भनेपछि जेन्जी होइन, जेन्जी भनेको यो एउटा आन्दोलन होइन, यो आवाज हो, यो विद्रोहको आवाज हो, जसमा चाहिँ सम्पूर्ण नेपालका 28 वर्षभन्दा मुनिका युवाहरूले हरेक देशको चोक चोकबाट, गल्ली गल्लीबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट एउटा प्रतिनिधित्व गरेर होइन, जुन किसिमले देशमा एउटा आमूल परिवर्तन ल्याउन परिवर्तनको लागि एउटा अहम भूमिका निर्वाह गरे, आज ती युवाहरू, आज ती जेन्जी पुस्ताहरू आफ्नै घरमा सुरक्षित छैनन्, आफ्नै गाउँमा सुरक्षित छैनन् साथीहरू, होइन। यो विद्यमान यो बाध्यता कसले सिर्जना गर्यो साथीहरू, होइन। र अब पाँचौँ नम्बरमा छ सम्पूर्ण देशका जेन्जी युवाहरूलाई एउटै छाता मुनि गोलबद्ध गरी सुरक्षा प्रदान गर्नुपर्ने अहिलेको आवश्यकता हो साथी। हेर्नुहोस्, किनकि हामी जेन्जी पुस्ताका भाइहरू जति हामी जुट्छौँ त्यति हामी सुरक्षित हुन्छौँ, होइन। हिजो मात्र जुन किसिमले हाम्रो यही रिपोर्टर्स क्लबमा होइन पत्रकार सम्मेलन गर्दै गर्दा हाम्रो सुदन गुरुङ दाईमाथि जुन किसिमको हातपात गर्ने प्रयास भयो, त्यो पनि यही हामी भाइ फुटेका कारणले नै गवारहरूले लुटेका हुन् साथीहरू। सुदन दाई तपाईँलाई पनि भन्न चाहन्छु म, होइन, हामी मिलेर जाउँ, होइन, सम्पूर्ण जेन्जी पुस्ताका आवाजहरूलाई समेटेर जाउँ, होइन। हामीले अझै निर्णय गर्ने बेला होइन, हाम्रो माग राख्नको लागि हामीले सर्वप्रथम देशका हरेक कुना कुनाबाट सम्पूर्ण जेन्जी पुस्ताहरूलाई बोलाएर सामूहिक रूपमा उनीहरूसँग चाहिँ हामीले बृहत रूपमा छलफल गर्न जरुरी छ साथीहरू। हेर्नुहोस्, होइन, आज देशभरिबाट सम्पूर्ण जेन्जी पुस्ताहरू तपाईँहरू दृढ सङ्कल्पका साथ आवाज उठाई हामीसँग जोडिनु होला भन्न चाहन्छु साथीहरू। हामीसँग सङ्गठित हुनुहोस् तपाईँहरू, एकतामा मात्र सुरक्षा साथी छ साथीहरू। यो कुराको मनन गर्न तत्काल जरुरी छ। र आज तपाईँहरूमा म के भन्न चाहन्छु भनेपछि अहिले सबैको मनमा लागिरहेको छ आखिर के हो त जेन्जी भनेको। हेर्नुहोस्, होइन, जेन्जी कुनै पनि व्यक्तिबाट सञ्चालित नभई यो स्वतन्त्र युवाहरूको आवाज हो। देशमा बढ्दो भ्रष्टाचारका कारणले सिर्जित समस्याको प्रतिबिम्ब हो जेन्जी। 28 वर्ष मुनिका आम युवाहरूको देश निर्माण गर्ने अभियान एवं आवाज हो जेन्जी साथीहरू। यो सम्पूर्ण देशवासीहरूले मनन गर्नु जरुरी छ, होइन। र दोस्रो तपाईँहरूको मनमा प्रश्न के लागेको हुनसक्छ भनेपछि जेन्जीको सिद्धान्त र एजेन्डा के हो त साथीहरू? आज हामी यहाँ यो आन्दोलनको यो चरम स्थितिसम्म आइपुग्दाखेरि यहाँ विभिन्न व्यक्तिबाट विभिन्न किसिमका एजेन्डाहरू भनिन्छ। हेर्नुहोस्, हाम्रो एजेन्डा भनेको मात्र तपाईँको होइन, तपाईँको दुईटा मात्र छ देशमा, कुनै पनि दुईटा होइन, सिङ्गल पहिलो एजेन्डा देशलाई भ्रष्टाचार मुक्त बनाउनु छ। हेर्नुहोस्, होइन, भ्रष्टाचार विमुख राष्ट्र निर्माण गर्नु नै हाम्रो पहिलो आवाज हो, पहिलो माग हो साथीहरू, होइन। अब जेन्जीले एजेन्डा कसरी तय गर्छ हेर्नुहोस्, होइन, जुन हिसाबले अहिले हाम्रो एजेन्डाहरू विभिन्न व्यक्तिहरूले सार्वजनिक गर्दै हिँड्नु भएको छ, हामी त्यसरी नगरौँ साथीहरू। हेर्नुहोस्, देशव्यापी रूपमा रहेका सम्पूर्ण जेन्जीहरूको तर्फबाट सर्वसम्मत रूपमा पारित गर्ने गरी हाम्रो भावी एजेन्डा हुनेछ। हामी निरन्तर रूपमा संविधानविद, कानुनविदसँग छलफलमै छौँ र आगामी दिनको नेक्स्ट प्रेस मिटमा हामीले हाम्रा एजेन्डाहरू तपाईँहरूमा सार्वजनिक गर्नेछौँ। तबसम्म चाहिँ हाम्रो छलफल प्रक्रिया जारी छ, चलि नै रहेको छ साथीहरू, होइन। धैर्य गरिदिनु होला, नआत्तिनु होला नेपाली जनताहरू, परिवर्तन निश्चित छ, हाम्रै पालोमा परिवर्तन हुन्छ भन्न चाहन्छु। र नेपालभरका जेन्जी युवाहरू अब कसरी अगाडि बढ्छन् भन्ने विषयमा पनि आज म तपाईँहरूमा एउटा कुरा राख्न चाहँदैछु साथीहरू। जेन्जी जेन वाई जुन किसिमको एउटा संस्था अन्तर्गत समग्र नेपालका जेन्जी पुस्ताहरूलाई एकजुट बनाएर होइन अब जेन्जी अगाडि बढ्छ, जसले अब समग्र युवाहरूको जेन्जीको सुरक्षा पनि गर्नेछ साथीहरू, होइन। तपाईँहरू आउनुहोस्, अब हामी आफ्नो सुरक्षा गर्नको निमित्त आफै खट्यौँ। हामी सम्पूर्ण जेन्जीहरू देशबाट एकजुट भएर एक ढिका भएर आवाज उठाउँ, होइन। अब तपाईँहरू आजसम्म कहाँ हराउनु भएको थियो भन्ने प्रश्नहरू पनि हामीलाई केही देशका होइन नेपाली जनताहरू एवं हाम्रा जेन्जी पुस्ताहरू एवं हाम्रा पत्रकार साथीभाइहरूलाई पनि यो मनमा प्रश्न आइरहेको हुनसक्छ। यो बारेमा चाहिँ म के भन्न चाहन्छु भनेपछि हामी माथिको निरन्तर दबाब कारण साथीहरू खुलेर आउन नसक्दा उहाँहरूले अन्तिम अवस्थामा आएर साथ दिनुभएको छ। देश बनाउने कुरामा हामी सम्पूर्ण नेपालीहरूसँग सहकार्य गर्न तयार छौँ र जुन किसिमले आज हाम्रो सुदन गुरुङ दाईमाथि विभिन्न किसिमका कुराहरू उठिरहेका छन्, त्यसमा के भन्न चाहन्छु भनेपछि सुदन गुरुङ दाईप्रति उच्च सम्मान प्रकट गर्दछु, किनकि जुन हिसाबले होइन आन्दोलन बिच बाटै तुइने अवस्थामा थियो, त्यो बेलामा त्यो आन्दोलनलाई एउटा पूर्णता दिनको लागि उहाँले जुन साहस देखाउनु भएको छ त्यसको हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ साथीहरू। त्यसैले अब हाम्रो चाहिँ भावी योजना के त साथीहरू, जेन्जीको होइन तपाईँको जिडिए यानि कि जेनजी डिफेन्स एन्ड एकाउन्टेबिलिटी संस्थाको केन्द्र, जिल्ला, पालिका साथै वडा स्तरीय टिम गठन गर्न जरुरी छ साथीहरू। जेनजी साथीहरूको सुरक्षाको ग्यारेन्टी गर्न जरुरी छ। जेनजी शहीदको परिवारहरूको सम्बोधन गर्न जरुरी छ, मागको सम्बोधन गर्न जरुरी छ, हैन। अब जेनजीहरू चाहिँ स्ट्यान्ड हुनु, उठ्न जरुरी छ भ्रष्टाचारको विरुद्धमा, हैन। अब देशमा जुनसुकै किसिमको भ्रष्टाचार, अन्याय, अत्याचार, व्यथिति हुन्छ, तपाईँहरू सम्पूर्ण नेपाली जनताहरूले हामीलाई सम्पर्क गर्नुहोस्, हैन, हामीलाई खबर दिनुहोस्, हामी त्यसको विरुद्धमा लड्नेछौँ। अब बाँकी एजेन्डामाथि हाम्रो छलफल अनुसार नै तपाईँहरू हामीले नेक्स्ट प्रेस मिटमा राख्ने नै छौँ। साथै यथाशीघ्र राष्ट्रपति र प्रधानमन्त्रीसँगको वार्तामा पनि हामी जस्ता युवाहरूलाई समेट्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र हामी एउटा कुरा चाहिँ के भन्न चाहन्छौँ भनेपछि हाम्रो आन्दोलन अहिले सकिएको छैन है साथीहरू, हाम्रो आवाज अझै पनि बन्द भएको छैन। यद्यपि हाम्रो आवाजलाई बन्द गर्ने प्रयास भइरहेको छ, हामी जस्ता जेनजी युवाहरूको जिब्रो थुत्ने प्रयास भइरहेको छ। यस्ता प्रयासहरू नगरियोस्, हामी जस्ता युवाहरूमाथि दमन गर्ने प्रयास नगरियोस् भनेर म यहाँबाट होइन सबैलाई खबरदारी दिन चाहन्छु साथीहरू। मात्र दाङमा एक युवामाथि गरिएको विभिन्न दलका होइन एक किसिमको दलका कार्यकर्ताहरूले डर, त्रास, धम्की साथै नाङ्गै बनाएर ती युवाहरूलाई चाहिँ बाध्यतावश आत्मदाह गर्न बाध्य बनाइएको थियो साथीहरू। आज मिराज ढुङ्गाना, रोशन लगायतका साथीहरूलाई पनि जसरी थ्रेट गरी तर्स्याउने काम गरिएको छ, हरेक घर, गल्ली र पालिका, टोल, गाउँ र सम्पूर्ण देशव्यापी रूपमा उठ्दै गरेको युवा पुस्ताको आवाज दबाउने प्रयत्न भइरहेको छ। त्यसको विरुद्धमा आज म र सम्पूर्ण युवाहरूको विवेकपूर्ण आवाजहरूको सुरक्षा हेतु यो अभियान हो, जुन अभियानका कारण हिजो उग्रवादी राजनैतिक भरौटेहरूले आजको दिनदेखि हाम्रो आवाज निष्क्रिय पार्ने अवस्थामा आउने छैनन्, होइन। अब जिडिए आफैमा एउटा नेतृत्व नभई सम्पूर्ण जेनजी पुस्ताको नेतृत्वको सुरक्षाको निमित्त निर्माण गरिएको एउटा अभियान हो। देशभरिका जति पनि जेनजी पुस्ताहरू हुनुहुन्छ, तपाईँहरूको माग के के छन् त, आउनुहोस्, हामीसँग एकबद्धता गर्नुहोस्, हामी तपाईँहरूको आवाजलाई सुरक्षा दिनेछौँ साथीहरू, होइन। र समय सान्दर्भिक हिसाबले भविष्यमा हुन सक्ने कुनै पनि सङ्कट तथा राष्ट्रिय अखण्डताको परिस्थितिमा जिडिएले पनि भूमिका निर्वाह गर्न सक्नेछ। र अब तपाईँहरूमा अन्तिममा के भन्न चाहन्छु भनेपछि हामी जस्ता युवाहरूको उमेर र हाइटमा तपाईँहरू नजानुहोला, हाम्रो साइज सानो भए पनि सोच भने दृढ सङ्कल्पका साथ यो देशका भ्रष्टहरूको, यो देशका शासकहरूको अन्त्य गर्नेछौँ भन्ने दृढ सङ्कल्प बोकेका छौँ। यो देशको मुहार परिवर्तन गर्नेछौँ, नेपाल आमाको आँसु पुस्नेछौँ भन्ने सङ्कल्पका साथ आज हामी जस्ता युवाहरू अघि बढेका हौँ साथीहरू। र अन्तिममा यो सूचना सम्प्रेषणको निमित्त आज हामी यहाँ उपस्थित भएका हौँ। बाँकी सम्पूर्ण जनता एवं पत्रकार साथीहरूको मनमा लागेका प्रश्नको बारेमा हामी अर्को प्रेस मिटमा जानकारी दिने नै छौँ भन्दै आजको प्रेस मिटमा चाहिँ हाम्रो दोस्रो वक्तालाई आह्वान गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय मातृभूमि।
Thank you so much. Hopefully यो उहाँको कुराले पक्कै धेरै कुराहरू स्पष्ट भयो होला। वास्तवमा यो नेपालमा भ्रष्टाचारीको अन्त्य गर्नुपर्छ भन्ने जुन उद्देश्यको साथ हामीले जसरी यो आवाजहरू बुलन्द गरिरहेको छौँ, वास्तवमा यो साँच्चीकै सराहनीय छ र यो अर्थपूर्ण छ। र जसरी युवाहरूको साँच्चीकै अहिलेको आवाजहरू जसरी बन्द गर्न खोजिरहेको छ, उहाँहरूको सुरक्षाको निम्ति ग्यारेन्टी दिनुको साथ झन् उहाँलाई दमन गरिरहेको छ, उहाँलाई चाहिँ टर्चर गरिरहेको छ। वास्तवमा यो एकदमै दुःखदायक कुरा हो, होइन? अझ उहाँहरूको सुरक्षाको निम्ति।
धन्यवाद सम्पूर्ण उपस्थित सारा जेनजी पुस्ताले गरेर आज हामी यो सङ्क्रमणकालीन अवस्थामा र ऐतिहासिक अवस्थामा आइपुगेका छौँ। हामीलाई मात्रै नभएर सारा संसारलाई थाहा छ, नेपालमा जो जेनजी पुस्ता भनेर परिभाषित गरेका छौँ, त्यो जेनजी पुस्ताले स्वतः स्फूर्त रूपमा आफ्नो स्वविचारले, स्वविवेकले देशैभरिबाट यहाँ भएको भ्रष्टाचार, अनियमितता, कुशासन, व्यथिति, विकृति र विसङ्गतिको विरुद्ध स्वतःस्फूर्त रूपमा लड्दै आएका थिए र योपल्ट पनि पुनः सङ्कल्प र अठोट गरेर लड्न सफल भएर आफ्नो कतै न कतै ती अदृश्य शक्तिहरू लागिरहेका छन्। यहाँ हामीलाई आरोप लगाउने।